ग्यासको आयात रेकर्ड तोड्दा पनि बजारमा हाहाकार, रितो सिलिन्डर बोकेर लाइन बस्नुपर्ने बाध्यता पछाडिको असली खेल के हो त? के तपाईँलाई लाग्छ नेपाल आयल निगमले बजारको सामान्य मागभन्दा झन्डै दोब्बर परिणाममा ग्यास आयात गरिरहँदा पनि तपाईँले डिलर डिलर धाउँदा रितो सिलिन्डर बोकेर खाली हात फर्कनुपर्ने बाध्यता एउटा प्राविधिक संयोग वा सामान्य प्राविधिक समस्या मात्रै हो? यदि त्यस्तो सोच्नु भएको छ भने पुरा तौलको 14.2 केजी सिलिन्डर बजारमा आउन साथ सुरु भएको यो देशव्यापी हाहाकार र लाइन पछाडिको भित्री साँचो अर्कै छ। दैनिक 95 बुलेट ग्यासले मजाले धान्ने उपत्यका र देशभरको बजारमा दैनिक 143 बुलेटसम्म ग्यास ओसारिँदा समेत सर्वसाधारणको भान्सा रित्तै हुने यो कस्तो अनौठो र रहस्यमय परिस्थिति हो? आखिर आयात भएको यति ठुलो परिणामको ग्यास कहाँ गायब भइरहेको छ त? र किन सर्वसाधारण उपभोक्ता सधैँ यसरी नै पीडित हुनुपर्छ? आयल निगमको तथ्याङ्क र बजारको विडम्बना। आयातमा बाढी तर डिलरमा काकाकुल।
Extreme Energy Drink.
Nepal oil निगमको अनुसार गत असार 31 गतेदेखि बजारमा 14.2 किलोग्रामको पुरा तौल भएको ग्यास सिलिन्डर मात्रै बिक्री वितरण गर्ने कडा निर्णय लागू भइसकेको छ। सोही निर्णयअनुसार भारतको इन्डियन आयल कर्पोरेसन आइओसीबाट मागभन्दा धेरै परिणाममा ग्यास नेपाल भित्रिरहेको निगमको दावी छ। सामान्यतया काठमाडौँ उपत्यका र देशभरको दैनिक माग धान्न 93 देखि 95 बुलेट ग्यास आयात भए पुग्छ। तर आपूर्ति सहज बनाउन भन्दै निगमले पछिल्ला दिनहरूमा आयातको दर ह्वात्तै बढाएको छ। निगमको अनुसार साता अघि शनिबार 78 बुलेट, आइतबार 76 बुलेट, सोमबार 106 बुलेट, मङ्गलबार 134 बुलेट, बुधबार 143 बुलेट, बिहिबार 116 बुलेट र शुक्रबार 132 बुलेटसम्म ग्यास आयात भएको छ। निगम प्रवक्ता मनोज ठाकुरको अनुसार यो परिणाम बजारको सामान्य मागभन्दा धेरै बढ्यो, तर कागजी तथ्याङ्कमा ग्यासको बाढी नै आएको देखिए पनि व्यावहारिक रूपमा भने सर्वसाधारण नागरिकहरू रित्तो सिलिन्डर बोकेर बिहानैदेखि डिपो र डिलर अगाडि घाम र पानी नभनी शास्तिपूर्ण लाइन लाग्न बाध्य छन्। टेकुको बिक्री केन्द्रमा पहिलो दिनै बिजोग, आशा बोकेर पुगेका उपभोक्ता रितै फर्किन बाध्य। डिलरहरूबाट ग्यास नपाएको चौतर्फी गुनासो र आक्रोश बढेपछि आयल निगमले काठमाडौँको टेकु स्थित पुरानो कार्यालयबाट शनिबारदेखि सोझै सर्वसाधारणलाई ग्यास बिक्री सुरु गर्यो। तर पहिलो दिनमै ग्यास उद्योगी र निगमबीचको समन्वय अभाव नाङ्गो रूपमा बाहिर आयो। टेकुमा ग्यास पाइने खबर फैलिएपछि बिहानैदेखि खाली सिलिन्डर बोकेर पुगेका सयौं सर्वसाधारणमध्ये धेरैजसो निराश हुँदै फर्कनु पर्यो। शनिबार टेकुबाट नेपाल ग्यासले 90 र सुगम एभरेस्ट 47 सिलिन्डर मात्रै बिक्रीको लागि राखेर थप ग्यास नल्याइदिएपछि स्थिति अस्तव्यस्त बन्यो। दिउँसो 3 बजेदेखि टेकु पुग्दा केवल श्रीराम ग्यासका प्रतिनिधि मात्र भेटिएका थिए, जसले अन्य ब्रान्ड सकिएको जानकारी दिइरहेका थिए। बल्खुका रमेश कार्की जस्ता थुप्रै उपभोक्ता घन्टौँ लाइन बसेर खाली हात फर्कन बाध्य भए। कार्कीले आक्रोश पोख्दै भने एभरेस्ट ब्रान्डको खाली सिलिन्डर बोकेर यहाँसम्म आए, तर ग्यास सकियो भनेपछि रितै फर्कनु परेको छ। भोलि फेरि आउनु भनेका छन्। यद्यपि निगमले आइतबारदेखि भने सबै ब्रान्डका ग्यास सिलिन्डर बिहानैदेखि पर्याप्त मात्रामा टेकु उपलब्ध गराइने दावी गरेको छ। वैशाख जेठको होल्ड र 14.2 केजीको प्रतीक्षा, 81 बजारमा किन पर्यो अभूतपूर्व चाप? अहिले बजारमा 81 ग्यासको माग र चाप अत्याधिक बढ्नुको पछाडि अघिल्ला महिनाको खपतको अनौठो ढाँचा पनि जिम्मेवार रहेको देखिन्छ। मुलुकभर औसत मासिक 45,000 टन एलपी ग्यास खपत हुने गरेकोमा गत वैशाख र जेठमा खपत घटेर मासिक 32,000 टनमा झरेको थियो। किनभने त्यसअघि फागुन र चैतमा भने उपभोक्ताले सम्भावित अभावको डरले घरका सबै सिलिन्डर भरेर राखिएका थिए। जसकारण वैशाख र जेठमा रिक्त सिलिन्डर बजारमा फर्किएकै थिएनन्। 2 महिनासम्म माग घटेको र उपभोक्ताका घरमा सिलिन्डर भरिएकै अवस्थामा रहेको अनुमान गर्दै आयल निगमले असार अन्तिमबाट पुरा तौलको 14.2 केजी सिलिन्डर पुनः प्रचलनमा ल्याउने निर्णय लागू गर्यो। आयल निगमका ग्यास विभाग प्रमुख विनितमणि उपाध्यायका अनुसार 2 महिनासम्म घरमा खपत भएका सिलिन्डरका रितिएका सिलिन्डरहरू उपभोक्ताले आधा तौल 7.1 केजीको सिलिन्डरसँग साट्न चाहेका थिएनन्। उनीहरूले पुरा तौलको सिलिन्डर नै बजारमा आउने समय पर्खेर बसेका थिए। असार अन्तिममा पुरा तौलको सिलिन्डर आउन साथ महिनौदेखि घरमा जम्मा भएका रित्ता सिलिन्डरहरू एकैपटक भर्नको लागि बजार र डिलरतर्फ ओहिरिएकाले यो अभूतपूर्व चाप सिर्जना भएको निगमको भनाइ छ। आपूर्ति व्यवस्थापनमा निगमको असफलता र अविश्वासको सङ्कट। बजारमा देखिएको यो गम्भीर सङ्कट ग्यासको अभाव मात्र नभई आयल निगमप्रतिको उपभोक्ताको गम्भीर अविश्वास र निगमको फितलो पूर्व तयारीको उपज हो। पुरा तौलको 14.2 केजी सिलिन्डर बजारमा ल्याउने निर्णय आफैमा स्वागतयोग्य भए पनि 2 महिनादेखि होल्ड भएर बसेका रित्ता सिलिन्डरहरू एकैपटक बजारमा आउँदा कस्तो चाप पर्छ भन्ने न्यूनतम प्राविधिक प्रक्षेपण गर्न निगम पूर्ण रूपमा चुक्यो। आपूर्ति शत प्रतिशतले बढाउँदा पनि बजार सन्तुलित हुन नसक्नुले निगमको वितरण प्रणाली र अनुगमन संयन्त्र कतिसम्म लाचार छ भन्ने पुष्टि गर्छ। बजारमा अलिकति पनि असन्तुलन देखिने बित्तिकै उपभोक्ताले आवश्यकताभन्दा बढी सिलिन्डर भरेर राख्ने पैनिक बाजिङको प्रविधि देखिनु पछाडि पनि सरकारी निकायहरूप्रतिको घट्दो अविश्वास नै मुख्य कारण हो। कालोबजारी र बिचौलीमाथि निर्मम अनुगमन आवश्यक। ग्यास जस्तो अत्यावश्यक उपभोग्य वस्तुमा बारम्बार यस्ता कृत्रिम अभाव सिर्जना हुनु उद्योगी, डिलर र बिचौलियाहरूको अवाञ्छित खेललाई पनि नकार्न सकिँदैन। एकातिर आयल निगमले 143 बुलेटसम्म ग्यास भित्रीको दावी गर्ने र अर्कोतिर सर्वसाधारणले एउटा सिलिन्डर नपाएर रित्तो हात फर्कनुपर्ने विरोधाभासपूर्ण अवस्थाको मसिनो गरी उच्च स्तरीय छानबिन हुनुपर्छ। कतै भित्रिएको ग्यास सर्वसाधारणको भान्सामा पुग्नुको साटो व्यावसायिक प्रयोजनको लागि होटल, रेस्टुरेन्ट र ठुला उद्योगहरूमा कालोबजारी मार्फत डम्पिङ त भइरहेको छैन। यसतर्फ वाणिज्य विभाग, आयल निगम र प्रहरी प्रशासनले तत्काल संयुक्त अनुगमन बढाउनुपर्छ। उपभोक्तालाई अतालिएर अस्वाभाविक सञ्चय नगर्न आग्रह गर्दा गर्दै राज्यले पनि पहुँच र वितरण प्रणालीलाई सहज र पारदर्शी बनाएर नागरिकलाई विश्वासमा लिन सक्नुपर्छ। उज्यालो विशेषको अङ्क यति नै। हामीलाई निरन्तर अपडेट गर्न फलो गर्नुहोला। ujyalonetwork.com पढ्दै हेर्दै र सुन्दै गर्नुहोला। विवेक रोशन बिदा चाहन्छु। नमस्कार।